बारा क्रिकेट अधिकारिक भन्नुभन्दा अगाडि नै ताली बजाइहाल्नुहुन्छ, त्यो महत्त्व बुझ्नु।
नेसनल इन्फोटेक कलेजलाई हामी thank you भन्न चाहन्छौँ, किनभने कुनै पनि एउटा जिल्लाको टिमलाई स्पोन्सर गर्नु त्यो ठुलो कुरा हो। ग्रास रुट लेभलमा त्यो डेभलपमेन्टको लागि इकोनोमिकल अलिकति सपोर्ट चाहिएको हुन्छ बोर्डलाई। नेसनल इन्फोटेक कलेज आएर जुन किसिमले हामीलाई सपोर्ट गर्नु भइरहेछ र साथै मनिष सरले अरू पनि क्षेत्रमा क्रिकेटमा जस्तो अब मधेस बोर्डमा होस् या क्यानमा भनौँ न, जुन किसिमले सपोर्ट गर्दै हुनुहुन्छ, अरू टुर्नामेन्टहरू कति गराउनुहुन्छ, चारतिर स्पोन्सर गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, अनि त्यसको लागि चाहिँ मनिष सरलाई पनि हामी thank you भन्न चाहन्छौँ। हाम्रो बारा जिल्लाको टिम चाहिँ पहिलेदेखि नै एकदमै स्ट्रङ टिम छ, किनभने एउटा सिजनमा 7-8 जना नेसनल प्लेयरहरू हामी खेल्छौँ। प्रदेशमा पर्नुभन्दा अगाडि त हाम्रो बारा जिल्लामै अब एकदम कम्पिटेटिभ हुन्छ गेमहरू। जिल्लाको टिम बनाउनुभन्दा अगाडि एकदमै प्रेसर हुन्छ सेलेक्टरहरूलाई पनि, किनभने सबै लगभग नेसनल प्लेयरहरू नै हुन्छन्। पछिल्लो 7-8 वर्षमा हाम्रो रेकर्डहरू पनि राम्रो छ। मध्य प्रदेशको सेलेक्सन, पिएम कपको सेलेक्सनको लागि जब हाम्रो टुर्नामेन्टहरू हुन्छ, जस्तो अहिले भर्खर एमसिएल पनि भयो, त्यसमा म एभाइलेबल थिएन। पवन आदिलहरू जस्तो प्लेयरहरू छन्, साहिल निरजहरू जस्तो छन्, रवि त्रितहरू थियो, त्रित अहिले त आर्मीमा गयो, तर पनि हाम्रो अब लगभग 8-10 जना जति हामी नेसनल प्लेयर छौँ।
Thank you so much National Infotech कलेजलाई होइन, जहाँ उहाँले हामीलाई स्पोन्सरसिप गर्नुभएको छ डिस्ट्रिक्टको टिमलाई। सो यो फर्स्ट टाइम हो हाम्रो स्पोन्सरसिप डिस्ट्रिक्टको टिममा होइन। यस्तो ठुलो कलेजले इनिसिएटिभ भएको छ होइन हाम्रो जिल्लाको लागि। So thank you so much.
क्रिकेटको डेभलपमेन्टको सबैभन्दा पहिलो इकाइ भनेकै, पहिलो युनिट भनेकै डिस्ट्रिक्ट्सहरू हो। जति जति र डिस्ट्रिक्ट्सहरू भनेको कस्तो भने हामी ग्रास रुटको कुरा गर्छौँ, त्यो रुट भनेकै, त्यो जरा भनेकै डिस्ट्रिक्टबाटै स्टार्ट हुन्छ र जति जरा बलियो हुँदै गयो त्यतिकै अगाडि गएर यो क्रिकेट रूपी रुख चाहिँ फक्रिँदै जाने हो। सो यो एउटा इनिसिएटिभ हो जहाँ कि जिल्लाको क्रिकेटलाई स्ट्रङ बनाउनलाई प्रयास गरिएको छ, जिल्लाको क्रिकेटमा मलजल गर्ने प्रयास गरिएको छ र यस प्रयासले चाहिँ भोलिको दिनमा चाहिँ अरू जिल्लाहरूलाई पनि, अरू प्रदेशहरूलाई पनि यसप्रति उत्प्रेरित गर्नेछ कि हामीले आफ्नै क्यानको मुख ताकिराख्नु परेन, आफ्नै प्रयासले पनि हामी लोकली स्पोन्सरहरू जुटाएर क्रिकेटलाई चाहिँ अझै चलायमान बनाउनलाई, अझै बलियो रूपले अगाडि बढाउनलाई चाहिँ टेवा पुग्न सक्छ। सो त्यो सन्दर्भमा चाहिँ यो सायद जिल्लासँग गर्नु, एउटा स्पोन्सरसिप डिल गर्नु चाहिँ it's going to help Nepal cricket in long run र यो जरुरी पनि छ, किनभने यदि ग्रो गर्नु छ भने, यदि अगाडि अझै फिजाउनु छ र बलियो बनाउनु छ क्रिकेटको जग भने जिल्लाहरू बलियो हुनु चाहिँ एकदमै जरुरी छ। र sponsorship as we all know एउटा फ्युलको रूपमा काम गर्छ, इन्धनको रूपमा काम गर्छ नेपाल क्रिकेटलाई चाहिँ चलायमान बनाउनलाई। So well done to Bara District Cricket Association र नेसनल इन्फोटेक कलेज। विशेष धन्यवाद मनिषजीलाई, उहाँले एउटा जिल्लाको प्रेसिडेन्ट हुँदाहुँदै अरू जिल्लालाई सहयोग गरिराख्नु भएको छ, which is a great thing to see. Hopefully क्रिकेटमा चाहिँ यस्तो कल्चर जहाँ कि एकले अर्कोलाई प्रमोट गर्ने र प्रवर्धन गर्ने काम अझै बढी देख्न पाइयोस्।
यस्तो किसिमको पार्टनरसिप झन् डिस्ट्रिक्ट लेभलमा या प्रोभिन्स लेभलमा एकदम जरुरी छ। मलाई याद छ, म पनि कुनै बेला चाहिँ नि प्रोभिन्सको हेड हुँदाखेरि मैले प्रोभिन्सको लागि स्पोन्सरसिप ल्याएको थिएँ, किनभने प्रोभिन्स र डिस्ट्रिक्टमा फन्डको साह्रै नै कमी हुन्छ। हामीले आउने चाहिँ नि क्यानबाट आउने फन्डिङहरू पनि लिमिटेड मात्राको मात्रै हुन्छ। त्यसले डिस्ट्रिक्ट लेभलमा गर्नुपर्ने कामहरू, डेभलपमेन्टको कामहरू गर्नलाई पर्याप्त पुगिराखेका हुँदैन। त्यो भएर यस्तो किसिमको जुन लोकल सपोर्ट छ, जुन हामी सबै जिल्लाहरूले यदि रेज गर्न सक्यौँ, यस्तो किसिमको फन्डिङ रेज गर्न सक्यौँ भने एक त सेल्फ सफिसियन्सी हुन्छ, आफ्नो जिल्लाको कार्यक्रमहरू आफ्नै स्रोतबाट सञ्चालन गर्न सकियो र यसले अलिकति प्रोफेसनल, अलिकति जिल्लाहरूलाई पनि रेस्पोन्सिबल बनाउँछ। किनभने जब तपाईँ कसैसँग पैसा लिनुहुन्छ स्पोन्सरसिपको थ्रु भनेपछि तपाईँ चाहिँ नि रेस्पोन्सिबल भइदिनु पर्ने हुन्छ। तपाईँले आफ्नो कार्यक्रमहरू पनि अलिकति रेस्पोन्सिबल वेमा, अलिकति गुड गभर्नेन्सको प्र्याक्टिसले तपाईँले त्यो किसिमले सञ्चालन गर्नुपर्ने हुन्छ। सो यसको मल्टी डाइनामिक चाहिँ नि इम्प्याक्ट छ हाम्रो जस्तो संस्थाहरू, सानो संस्थाहरूलाई, जसलाई चाहिँ नि अझ बढी चाहिँ नि प्रोफेसनल र सङ्गठित हुनलाई चाहिँ नि मद्दत गर्छ।
नेसनल इन्फोटेक कलेजले बारा क्रिकेट एसोसिएसनसँग जुन हामीले एउटा स्पोन्सरसिप अग्रिमेन्ट गऱ्यौँ, एउटा हामीले त एउटा सिएसआरको तहत गरेको छौँ। म आफै पनि एउटा लेभलसम्म क्रिकेट खेलेको कारणले यो खेलसँग जुडाउ पनि छ र एउटा एसोसिएसनको अध्यक्ष पनि भएको नाताले खेल सञ्चालन गर्न र जिल्ला सञ्चालन गर्न कतिको गाह्रो छ भन्ने किसिमको चाहिँ बुझाइ छ। र त्यो कन्टेक्स्टमा मैले के हेरेँ भनेपछि र बारा क्रिकेट एसोसिएसनले हामीलाई अप्रोच गर्दाखेरि मलाई लाग्यो कि बारा हाम्रो मध्य प्रदेशकै एउटा उत्कृष्ट टोलीहरूमध्येमा पर्दछ र उहाँहरूसँग जोडिन पाएर अलिकति पनि हामीले यो खेललाई चाहिँ नि सहयोग गर्न सक्यौँ भने सायद हाम्रो लागि पनि राम्रो हुन्छ र उहाँहरूको लागि पनि राम्रो हुन्छ होला भन्ने धारणाले नै हामीले बारा क्रिकेट एसोसिएसनसँग चाहिँ स्पोन्सरसिप एग्रिमेन्ट गरेका छौँ।
नेसनल इन्फोटेकले जुन बारा क्रिकेटसँग एग्रिमेन्ट गरेर र बारा क्रिकेटलाई सहयोग झन अझै हुन्छ, त्यहाँ इन्टरनेसनल प्लेयरहरूको उर्वरक भूमि जस्तो छ, मलाई लाग्छ झन बारालाई सहयोग हुनेछ र इन्फोटेक फाउन्डर मनिष सिंहलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार, म बारा जिल्ला क्रिकेट सङ्घको प्रेसिडेन्ट प्रभात कुमार चौरसिया। इन्फोटेक कलेज वीरगञ्जसँग बारा क्रिकेट एसोसिएसनको बिचमा जुन भएको एग्रिमेन्ट, म इन्फोटेक कलेजलाई हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसका मनिष सिंहलाई म सबैभन्दा बढ्ता दिन चाहन्छु, किनभने यो पहिले पर्सामा टिभी शाह हुनुहुन्थ्यो र उहाँले जुन क्रिकेटलाई स्टार्ट गर्नुभयो, उहाँ गएको स्वर्गवासपछि एउटा भ्याकुम भएको थियो, तर मनिष सिंहजी आएपछि क्रिकेटलाई फेरि रिस्टार्ट गर्दै एउटा राम्रो पोजिसन दिँदै हुनुहुन्छ र जसरी टिभी शाहले एउटा ठुलो छाती बनाएर बारालाई पनि आफ्नै बुझ्नुहुन्थ्यो र त्यसलाई पनि सँगै डोर्याउनुहुन्थ्यो, त्यसै गरी उहाँले पनि यो एग्रिमेन्ट गरेर बारा जिल्लालाई पनि सँगै र बारा जिल्लाको विकास, बारा क्रिकेटको विकासको लागि उहाँको योगदान धेरै नै सराहनीय छ र मेरो तर्फबाट र मेरो डिस्ट्रिक्ट क्रिकेट एसोसिएसनको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम साहिल पटेल। Thank you NI college साइनिङले गर्दा नेसनल इन्फोटेक्सको कारणले धेरै नै क्रिकेट प्लेयरहरूको लागि इन्सपिरेसन बनिरहेको।
खुसी लाग्यो होइन। अब हाम्रो बारा जिल्लालाई धेरै इम्पोर्टेन्स फाइनेन्सियल सपोर्ट गरेका छन् नेसनल इन्फोटेकले, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, म अर्निको यादव। यो साइनिङले हामी खेलाडीलाई धेरै नै हेल्प मिलेको छ। Thank you so much National Infotech College.